शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवामा तपाईहरुलाई हार्दिक हार्दिक स्वागत छ। संगठित संस्थाको पूर्व योग्यता परीक्षाको लागि नमुना सेट 3 लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। यो हाम्रो च्यानलमा अपलोड भएको तेस्रो सेट हो। दुईवटा सेटहरू हेर्नु भएको छैन भने हेर्न नभुल्नुहोला। र आज हामी धेरै ढिलो नगरी पहिलो प्रश्नतर्फै लागौँ। आजको पहिलो प्रश्नमा भनिएको छ, विश्वको भूगोल र महासागरका सन्दर्भमा तलका कथनहरू विचार गर्नुहोस्। कथनहरूमा के भनिएको छ भन्दाखेरि आन्ध्र महासागर प्रत्येक वर्ष 1 इन्चीका दरले फैलिँदै गएको छ भने प्रशान्त महासागर खुम्चँदै गएको छ। सुमेरु महासागरलाई देवताको प्रतीक मानिन्छ, यो सबैभन्दा सानो महासागर हो। र हिन्द महासागरलाई रत्नाकर भनिन्छ, यसको सबैभन्दा गहिरो भाग जावा ट्रेन्च हो। उल्लेखित कुराहरू सबै सही हुन्। सुमेरु महासागरलाई देवताको प्रतीक भनिन्छ, सबैभन्दा सानो महासागर नै हो। प्रशान्त, आन्ध्र, हिन्द र सुमेरु, कुमेरु, कुमेरु, सुमेरु भनेर चाहिँ हाम्रो महासागरहरू रहेका छन्, महासागरको क्रमहरू। र रत्नाकर हिन्द महासागरलाई किन भनिन्छ भन्दाखेरि हाम्रो पुरानो हिन्दू धर्मका वेदहरू ग्रन्थहरूमा चाहिँ एकदमै समृद्ध महासागर, त्यहाँ चाहिँ विभिन्न खालका रत्न मणिहरू पाइने भएको भएर यसलाई रत्नाकर, त्यसपछि तेलको महासागर यस्तोहरू पनि भनेर भनिन्छ हिन्द महासागरलाई। र प्रश्न नम्बर 2 मा महासागर, महादेश र महादेशका विशेषताबीच जोडा मिलाउनुहोस् भनेर भनेको छ। अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका र युरोप महादेशहरू दिएको छ। र यिनीहरूको विशेषतामा चाहिँ अफ्रिका भनेको उच्च समस्थलीको महादेश हो। समस्थली भनेको चाहिँ औसत उचाइभन्दा अलिकति उच्च ठाउँमा रहेको तर पनि सम्म पठारहरू भनेर बुझ्छौँ नि, त्यसलाई चाहिँ समस्थली भनिन्छ। र उत्तर अमेरिका भनेको नयाँ संसारको महादेश हो। किन नयाँ संसार हो भन्दाखेरि चाहिँ मानव बसोबास भएको सबैभन्दा पछि पत्ता लागेको महादेश भनेको उत्तर अमेरिका हो, त्यो भएर यसलाई नयाँ संसार भनिन्छ। दक्षिण अमेरिका भनेको चराहरूको महादेश हो। यो भनेको चाहिँ यो त्यहाँ अमेजोन जङ्गल छ, जुन अमेजोन वर्षा वन पनि भनिन्छ। त्यो अमेजोन जङ्गलमा चाहिँ एकदमै धेरैहरू चराहरू छन् अथवा त्यहाँ चाहिँ धेरै प्रकारका धेरै प्रकृतिका चराहरू पाइन्छन्, त्यो भएर चराहरूको महादेश भनेर दक्षिण अमेरिकालाई भनिन्छ भने युरोप भनेको चाहिँ प्रायद्वीपको पनि प्रायद्वीप हो। डीको 1 अनि त्यसै गरी सीको 4 भनेपछि अप्सन नम्बर ए चाहिँ यसको राइट एन्सर भयो। प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 मा भनेको छ नेपालको हिमाल र तिनका हिम श्रृङ्खलाबीच कुन जोडा गलत छ? सगरमाथा महालङ्गुर, कञ्चनजङ्घा कञ्चनजङ्घा, मनास्लु गणेश र मकालु महालङ्गुर भनेको छ। यो जोडा नै गलत छ। मकालु कुम्भकर्ण हिम श्रृङ्खलामा पर्छ, मकालु महालङ्गुर हिम श्रृङ्खलामा पर्दैन। र प्रसिद्ध कर्णाली चिसापानी पुलले नेपालको कुन कुन दुई जिल्लालाई जोड्छ भनेर भनिएको छ। कर्णाली चिसापानी पुलले कैलाली र बर्दिया जिल्लालाई जोड्छ। कैलाली जिल्ला सुदूरपश्चिम प्रदेशको, बर्दिया जिल्ला लुम्बिनी प्रदेशको। यो लुम्बिनी र सुदूरपश्चिम प्रदेशका कैलाली र बर्दिया जिल्लालाई चाहिँ जोड्छ प्रसिद्ध कर्णाली चिसापानी पुलले। र तलका मध्ये कुन समूहमा मिल्दैन भनेर भनेको छ। चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र कोशी टप्पु वन्यजन्तु आरक्ष। यो कोशी टप्पु वन्यजन्तु आरक्ष नै समूहमा मिल्दैन किनभने यो वन्यजन्तु आरक्ष हो, राष्ट्रिय निकुञ्ज होइन। लिच्छवीकालका प्रशासनिक अड्डा र तिनका कार्यहरूका सन्दर्भमा कुन जोडा नमिल्दो छ भनेर प्रश्न नम्बर 6 मा सोधिएको छ। कुथेर अधिकरण जग्गा जमिन र राजस्व, यो ठिक कुरा हो। मापचुप अधिकरण विवाह र पारपाचुके, पारपाचुके भनेको सम्बन्ध विच्छेद। सुल्ली अधिकरण भनेको पञ्च अपराध पनि ठिक छ। र लिङ्गवल अधिकरण भनेको कुलो पैनीसँग सम्बन्धित विषय हो, परराष्ट्र मामिलासँग होइन। त्यो भएर यो चाहिँ डी नम्बर, डीको जोडा लिङ्गवल अधिकरण चाहिँ परराष्ट्र मामिला भन्ने कुरा चाहिँ गलत छ। नेपालको इतिहासका घटनाहरूको सही कालानुक्रम छनौट गर्नुहोस् भनेर भनिएको छ। राणा शासनको अन्त्य, नेपाललाई 77 जिल्लामा विभाजन, लाइब्रेरी पर्व र मकै पर्व भनेर भनेको छ। राणा शासनको अन्त्य 2007 सालमा भयो। त्यसै गरी लाइब्रेरी यो 75 जिल्लामा विभाजन 18मा भएको हो, 2018मा राजा महेन्द्रले गर्नुभएको थियो। लाइब्रेरी पर्व 1987मा भएको थियो, 8 7 87, अब यहाँ त्यस्तो धेरै लेख्न मिल्दैन खासमा। त्यसपछि मकै पर्व 1977मा भएको थियो। सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती नामक पुस्तक लेखे भनेर चन्द्र शमशेर प्रधानमन्त्री थिए त्यतिखेर। र लाइब्रेरी पर्व हुँदा चाहिँ भीम शमशेर थिए। अब सबैभन्दा यहाँ के भन्यो, इतिहासका सही कालानुक्रम पहिलोबाट पछितिर छनौट गर्दा अब सबैभन्दा पछि भनेको कुन भयो? आइआई भयो, यो आइआई भयो, आइआई भन्दा अगाडि चाहिँ कुन भयो? आई भयो। त्यसको मतलब ए चाहिँ राइट एन्सर भयो। अब यो हेर्दाखेरि के भन्दाखेरि सबैभन्दा पहिला मकै पर्व भयो 1977मा, त्यसपछि 1987मा लाइब्रेरी पर्व भयो, त्यसपछि राणा शासनको अन्त्य भयो र नेपाललाई 75 जिल्लामा विभाजन गरियो। यो चाहिँ राइट एन्सर भयो। नेपालको चित्रकला र वास्तुकलाका सन्दर्भमा कुन कथन सही छ भने चागनारायण मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ, यो ठिक छ। पाटनको कृष्ण मन्दिर शिखर शैलीको उत्कृष्ट नमुना हो, यो पनि ठिक छ। र त्यसपछि अरनिको चीनमा श्वेत चैत्यको निर्माण गरेका थिए, यो पनि ठिक छ। यसको मतलब माथिका सबै कुराहरू ठिक छन्।
अप्सन नम्बर डी चाहिँ राइट एन्सर प्रश्न नम्बर 8 को। प्रश्न नम्बर 9मा भनेको छ थारू जातिमा प्रचलित गाउँको नेतृत्व गर्ने र झैँझगडा मिलाउने मुख्य व्यक्तिलाई के भनिन्छ? भलमन्सा भनेर भनिन्छ। अप्सन नम्बर 9, प्रश्न नम्बर 9 को अप्सन नम्बर 8 चाहिँ राइट एन्सर भयो। र कारण र प्रभावसँग सम्बन्धित प्रश्न सोधेको छ प्रश्न नम्बर 10मा। नेपालको पूर्वको पशुपति भनेर हलेसी महादेवलाई चिनिन्छ। प्रभावमा चाहिँ हलेसी महादेव खोटाङ जिल्लामा प्रसिद्ध एक धार्मिक स्थल हो। यो दुवै कुरा ठिक हो। पूर्वको पशुपति भनेर पनि खोटाङलाई हलेसीलाई चिनिन्छ, हलेसी चाहिँ खोटाङमा पर्छ। सोह्रौँ योजनाको अन्त्यसम्ममा उपभोक्ता मुद्रास्फीति कति पुर्याउने लक्ष्य राखिएको छ भनेर प्रश्न नम्बर 11मा सोधिएको छ। यसको राइट एन्सर हो 5% पुर्याउने लक्ष्य राखिएको छ सोह्रौँ योजनाको अन्त्यसम्ममा। र हालसम्म दोहोरो करमुक्ति सम्झौता कति देशसँग गरेको छ नेपालले भनेर प्रश्न नम्बर 12मा सोधेको छ। दोहोरो करमुक्ति सम्झौता गर्ने देश चाहिँ 10वटा रहेका छन्। अब गरेको कतिवटा सँग हो भन्दाखेरि चाहिँ खास 11वटैसँग हो, तर मौरिसीसँग चाहिँ अन्त्य भइसक्यो। 2082 सालको मङ्सिरको 24 गते मौरिसीसँग अन्त्य भयो। यो भनेको चाहिँ अङ्ग्रेजी मिति हेर्दा 2025को डिसेम्बर 10मा यो अन्त्य भइसकेपछि चाहिँ अब 10वटा देश मात्र बाँकी रहेका छन्। र समूह क र ख बीच जोडा मिलाई विकल्प रोज्नुहोस् भनेको छ। नेपालको पहिलो बैङ्क नेपाल बैङ्क लिमिटेड, पहिलो बिमा कम्पनी नेपाल मालचलानी तथा बिमा कम्पनी, केन्द्रीय बैङ्क नेपाल राष्ट्र बैङ्क र पूर्वाधार बैङ्क नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क। यो चाहिँ सर सिधा सिधा रहेछ। ए को 1, बीको 2, सीको 3, डीको 4 चाहिँ राइट एन्सर भयो प्रश्न नम्बर 13 को। प्रश्न नम्बर 14मा भनेको छ नेपालको वर्तमान आर्थिक अवस्थाका सन्दर्भमा कुन कथन गलत छ? नेपालको वैदेशिक व्यापारमा आयातको हिस्सा निर्यातभन्दा धेरै बढी छ। नेपालमा सबैभन्दा बढी वैदेशिक लगानी गर्ने राष्ट्र भारत हो, यो नै गलत छ। वैदेशिक लगानी गर्ने राष्ट्र भारत होइन, चीन हो। आर्थिक वर्ष 83-84 को लक्ष्य आर्थिक वृद्धि दर 6% रहेको छ। यो बजेटले कति भनेको छ भनेको हो खासमा। र नेपालले सबैभन्दा बढी बहुपक्षीय ऋण अन्तर्राष्ट्रिय विकास एसोसिएसन IDAबाट प्राप्त गर्छ। यो चाहिँ अप्सन नम्बर बीकै राइट एन्सर भयो। राइट एन्सर भयो। यो चाहिँ हुन चाहिँ रङ हो तर राइट एन्सर भयो। प्रश्न नम्बर 15मा भनेको छ नेपालमा हाल सञ्चालित एकल बिन्दु सेवा केन्द्र कुन सरकारी निकाय अन्तर्गत रहेको छ? एकल बिन्दु सेवा केन्द्र चाहिँ उद्योग विभाग अन्तर्गत रहेको छ। र प्रश्न नम्बर 16मा भनेको छ नेपालको संविधानको कुन धारामा अवशिष्ट अधिकार सङ्घमा रहने व्यवस्था गरिएको छ? धारा 58मा गरिएको छ, जुन अप्सन नम्बर बीमा रहेको छ, राइट एन्सर हो। प्रश्न नम्बर 17मा भनेको छ नेपालको संविधानको अनुसूची र विषयबीच कुन जोडा गलत छ? प्रश्न नम्बर यो अनुसूची 5मा चाहिँ सङ्घको अधिकार, अनुसूची 6मा प्रदेशको, 7मा स्थानीय तहको लेखेको छ, तर यो गलत छ, स्थानीय तहको छैन, प्रदेश र सङ्घको छ 7मा, 9मा चाहिँ तिनै तहको साझा सूची, ठिक छ। अप्सन नम्बर सी चाहिँ गलत भयो। र संवैधानिक निकायका सन्दर्भमा तलका कथनहरू विचार गर्नुहोस् भनेर प्रश्न नम्बर 18मा सोध्यो। 18 नम्बरको प्रश्नमा पहिलो भनाइमा भनेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त र अन्य 4 जना आयुक्त रहन्छन्। लोकसेवा आयोगका सदस्यहरूको पदावधि नियुक्त भएको मितिले 6 वर्षको हुन्छ। राष्ट्रिय मानवाधिकार आयोग एक संवैधानिक निकाय होइन। यो चाहिँ राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक निकाय हो। धारा 248मा व्यवस्था गरिएको छ संविधानको। त्यो भनेपछि आइआई र आई र आइआई मात्र ठिक। मौलिक हक र धाराहरूबीच जोडा मिलाउनुहोस् भनेर सोधेको छ। शिक्षा सम्बन्धी हक धारा 31, स्वास्थ्य सम्बन्धी हक धारा 35, महिलाको हक धारा 38 र दलितको हक धारा 40 भनेपछि अप्सन नम्बर सी चाहिँ राइट एन्सर भयो। प्रश्न नम्बर 20मा भनेको छ तलका मध्ये स्थानीय तहको परिभाषामा कुन पर्दैन? अब नेपालको संविधानले प्रष्ट रूपमा परिभाषित गरेको छ स्थानीय भनेको गाउँपालिका, नगरपालिका, जिल्ला सभा हुन् भनेर। अब यो जिल्ला प्रशासन कार्यालय पर्ने कुरा भएन। तपाईँहरूले सकेसम्म एकपटक अगाडि सेट चाहिँ हेरेर आफूले डाउनलोड गरेर अनि त्यसपछि भिडियो हेर्नुभएको चाहिँ भयो भने चाहिँ एकदमै इफेक्टिभ हुन्छ। संयुक्त राष्ट्रसङ्घ युएनओको सुरक्षा परिषदमा 5 स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? तपाईँहरूले यसको फर्मुला पढ्नु भएको थियो होला, एउटा चर्चित फर्मुला छ ABCFR भन्ने। यो ABCFR भनेको चाहिँ अमेरिका, चीन, रुस, बेलायत र फ्रान्स हुन्। यो चारवटा कुराहरू चाहिँ यसको राइट एन्सर भयो। र सार्कको सचिवालय काठमाडौँमा राख्ने निर्णय कुन शिखर सम्मेलनले गरेको थियो? राख्ने निर्णय चाहिँ दोस्रो शिखर सम्मेलनले गरेको थियो, जुन बेङ्गलोरमा भएको थियो। र तेस्रो शिखर सम्मेलनमा चाहिँ सार्कको सचिवालय स्थापना भएको थियो काठमाडौँमा। यो चाहिँ 2043 सालको माघको 2 गते हो, राजा वीरेन्द्रले उद्घाटन गर्नुभएको थियो। अङ्ग्रेजी मिति हेर्नुहुन्छ भने चाहिँ यसको 1987को जनवरी 17मा हुनुपर्छ, जनवरी 17 नै हो जस्तो लाग्छ मलाई। अङ्ग्रेजी नेपाली मिति चाहिँ 2043 सालको माघको 2 गते हो। यो चाहिँ तेस्रोमा स्थापना नै भयो, निर्णय चाहिँ दोस्रो भयो। पाकिस्तानले हामीलाई चाहिँ नेपालमा राख्नुपर्छ भनेर प्रस्ताव गरेको थियो। बिमस्टेकको बडापत्र आधिकारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? अब यसमा पनि दुईवटा कुरा छन्। चौथो शिखर सम्मेलन 2022को मार्च 30मा हस्ताक्षर भएको थियो खासमा, तर लागू अथवा कार्यान्वयन कहिलेदेखि भन्यो भने 2024को मे 20देखि स्थापनाको 27 वर्षपछि मात्रै यो आधिकारिक रूपमा कार्यान्वयनमा आएको हो। र EU औपचारिक रूपमा यो EUबाट बेलायत औपचारिक रूपमा बाहिरको घटना ब्रेक्जिट भनिन्छ, त्यो कहिलेदेखि पूर्ण रूपमा लागू भयो भन्ने कुरा गरेको छ। 2020को जनवरी 31बाट चाहिँ यो लागू भएको हो। 2020को जनवरी 31बाट ब्रेक्जिट पूर्ण रूपमा लागू भएको हो। यो चाहिँ प्रश्न नम्बर 24को राइट एन्सर ए भयो।
अप्सन नम्बर ए चाहिँ भयो। प्रश्न 25मा भनेको छ तलका मध्ये कुन एउटा सार्कको प्रावेक्षक राष्ट्र होइन? सार्कको प्रावेक्षक राष्ट्रहरू 8वटा छन्, एउटा यु गरेर 9वटा चाहिँ प्रावेक्षकहरू छन्। यसमध्येमा चाहिँ चीन, जापान, दक्षिण कोरिया र रसिया चाहिँ होइन। ज्याक मामा भन्ने एउटा चर्चित फर्मुला छ यसको पनि, तपाईँहरूले त्यसबाट पढ्नुभयो भने ठिक छ, होइन भने अलिक थोरै तल सेटको तल प्रश्नहरू सकियो भने चाहिँ एन्सरहरूको डिस्क्राइब गरिएको छ, त्यसमा पनि लेखेको छ प्रावेक्षक राष्ट्रहरूको नाम। नेपालको दोस्रो उपग्रह मुनालको प्रक्षेपण कहिले गरिएको हो? मुनालको प्रक्षेपण 2026 को जनवरी 12मा गरिएको हो। यो चाहिँ नेपालको दोस्रो स्याटेलाइट हो। र प्रश्न 27मा भनेको छ मन्त्री परिषदले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति कहिले स्वीकृत गरेको हो? एआई नीति स्वीकृत चाहिँ 2082 सालको साउनको 26 गते गरेको हो नेपाल सरकारले। र विज्ञान र प्रविधिका सन्दर्भमा कुन कथन तलका कथनहरू विचार गर्नुहोस् भनेर प्रश्न नम्बर 28मा सोधेको छ। प्रश्न नम्बर 28को भनाइ नम्बर 1मा चाहिँ न्युटनको चाल सम्बन्धी पहिलो नियमलाई इनर्सियाको नियम भनिन्छ भनेको छ, यो ठिक कुरा हो। दोस्रोमा चाहिँ मुनाल भू उपग्रह नेपाल आफैले स्रोत र साधनमा निर्माण गरेको हो, यो होइन। अलि निर्माण त नेपालले गरेको हो तर पूर्ण आफ्नो स्रोत साधनमा होइन, त्यहाँ चाहिँ विभिन्न भारतीय संस्थाहरूको अथवा अरू संस्थाहरूको सहयोग रहेको छ। साइबर सुरक्षाका लागि नेपालले साइबर सुरक्षा नीति 2080 जारी गरेको छ भनेको छ, यो ठिक छ। आई र आइआइआई मात्र ठिक भन्ने कुराहरू भयो। प्रश्न नम्बर 28को चाहिँ सी राइट एन्सर। अब हामी लागौँ प्रश्न 29तर्फ। प्रश्न 29मा चाहिँ जोडा मिलाउने प्रश्नहरू सोधेको छ। आविष्कार र आविष्कारक बीच पेन्सिलिनको आविष्कारक थोमस अल्भा एडिसनले होइन, अलेक्जेन्डर फ्लेमिङले गर्नुभएको हो। टेलिफोनको आविष्कारक चाहिँ अलेक्जेन्डर ग्राम बेलले गर्नुभएको हो। रेडियोधर्मी तत्त्वको आविष्कारक हेनरी बेबलेरले गर्नुभएको हो भने विद्युतीय बल्ब चाहिँ थोमस अल्भा एडिसनले गर्नुभएको हो। यसको राइट एन्सर कुन हो भन्ने कुरा गर्दाखेरि चाहिँ ए को 2 बीको 1, ए को 2 बीको 1, ए को 2 बीको 1 भनेपछि चाहिँ बी चाहिँ यसको राइट एन्सर भयो। प्रश्न नम्बर 30मा भनेको छ हालै 2026मा सार्वजनिक गरेको हेन्ली पासपोर्ट सूचकाङ्कमा नेपालको पासपोर्ट कतिौँ स्थानमा रहेको छ? यो चाहिँ 98औँ स्थानमा रहेको छ नेपालको पासपोर्ट। कार्यालय व्यवस्थापनमा टिप्पणी लेख्दा ध्यान दिनुपर्ने मुख्य अङ्ग कुन हो भनेर प्रश्न नम्बर 31मा सोधेको छ। हाम्रो जीके प्रश्नहरू सकिसकेपछि अब कार्यालय व्यवस्थापन सुरु भएको छ। समस्याको पृष्ठभूमि, प्रचलित कानुनी व्यवस्था, सम्भावित विकल्पहरू र राय, माथिका सबै भनेको छ। माथिका सबै कुराहरू ख्याल गर्नुपर्छ यसमा चाहिँ। फाइलिङको कुन विधिमा फाइलहरूलाई अङ्क वा कोडको आधारमा व्यवस्थापन गरिन्छ भनेर प्रश्न नम्बर 32मा सोधेको छ। यो चाहिँ सङ्ख्यात्मक फाइलिङमा चाहिँ अङ्क वा कोडको आधारमा चाहिँ व्यवस्थापन गरिन्छ। र प्रश्न नम्बर 33मा भनेको छ ई गभर्नेन्स अन्तर्गत नेपालको स्थानीय तहमा प्रयोग हुने सफ्टवेयर सूत्रको मुख्य कार्य के हो? सूत्रको मुख्य कार्य चाहिँ स्थानीय तहको बजेट, सञ्चित कोष र एकीकृत वित्तीय व्यवस्थापन गर्ने हो। र प्रश्न नम्बर 34मा भनाइ र कारण र प्रभावसँग सम्बन्धित प्रश्न सोधेको छ। आन्तरिक सञ्चारले कार्यालयको रक्त सञ्चार प्रणाली भनिन्छ। प्रभावकारी सञ्चार बिना कार्यालयका कुनै पनि गतिविधिहरू सुचारू हुन सक्दैनन्। यो चाहिँ दुईटै कुराहरू राइट छ। अप्सन नम्बर ए चाहिँ राइट एन्सर भयो। प्रश्न 35मा भनेको छ तलका मध्ये कुन एउटा फाइलिङको परम्परागत विधि हो? तार filing, machine filing, box filing र कम्प्युटर फाइलिङ। तार फाइलिङ चाहिँ पुरानो विधि हो। आर्थिक सर्वेक्षण 81-82 अनुसार 45 सार्वजनिक संस्थानमध्ये कतिवटा सार्वजनिक संस्थान नाफामा छन्? 27वटा चाहिँ नाफामा छन्, अरू घाटामा कति छन् तपाईँहरूले कमेन्ट गरेर नभुल्नुहोला। प्रश्न नम्बर 37मा भनेको छ नेपालका सार्वजनिक संस्थानहरूमध्ये हाल सबैभन्दा बढी सञ्चित नाफा कमाउने संस्थान कुन हो? सञ्चित नाफा सबैभन्दा बढी कमाउने संस्थान कुन हो भनेर सोध्यो है तपाईँहरूले। नाफा मात्रै होइन, नाफा भनेको चाहिँ आयल निगम हो, तर सञ्चित नाफा कुन हो भनेर सोध्यो भने चाहिँ नेपाल विद्युत प्राधिकरण चाहिँ यसको राइट एन्सर हुन्छ। र सार्वजनिक संस्थानहरूलाई कार्य प्रकृतिका आधारमा कतिवटा क्षेत्रमा वर्गीकरण गरिएको छ भनेर प्रश्न 38मा सोधिएको छ। यसको राइट एन्सर हो 6वटा क्षेत्रमा वर्गीकरण गरिएको छ। नेपालमा पहिलोपटक निजीकरण गरिएको सार्वजनिक संस्थान कुन हो भनेर सोधिएको छ। यो चाहिँ भिरकुटी कागज कारखानालाई चाहिँ नेपालमा पहिलोपटक निजीकरण गरिएको थियो। र प्रश्न नम्बर 40मा भनेको छ सार्वजनिक खरिद ऐन 2063 अनुसार सार्वजनिक निकायले खरिद कार्य गर्दा पालना गर्नुपर्ने आधारभूत सिद्धान्तहरूमा कुन पर्दैन? प्रतिस्पर्धा र मितव्ययिता, पारदर्शिता र वस्तुनिष्ठता, समान अवसर र गैर भेदभाव, स्वविवेकको असीमित प्रयोग र गोप्यता। यो अप्सन नम्बर डी नै पर्दैन, स्वविवेकको असीमित प्रयोग र गोप्यता चाहिँ कायम गर्नु हुँदैन। प्रश्न नम्बर 41मा म्याथको प्रश्न सोध्यो। यसमा चाहिँ अब 10वटा पेनको खरिद मूल्य 8वटा पेनको बिक्री मूल्यसँग बराबर छ भने नाफा प्रतिशत कति होला भनेर सोधेको छ। 10वटा पेनको खरिद मूल्य 8वटा पेनको बिक्री मूल्यसँग बराबर छ भन्यो भने चाहिँ 8वटा पेन कतिमा बिक्री गरेछ? 8वटा पेनलाई चाहिँ 10मा बिक्री गरेछ होइन। 8वटा पेनलाई 10मा बिक्री गरेछ भनेपछि किनेछ कतिमा? किनेछ चाहिँ 8मा। 8मा किनेर 10मा बिक्री गर्यो भने हामीले कति के भयो खासमा? 2 रुपियाँ नाफा भयो। कतिमा 2 रुपियाँ नाफा भयो भन्ने कुरा गर्दाखेरि चाहिँ 8मा 2 रुपियाँ नाफा भयो। अब यसलाई नै हामीले 100ले मल्टिप्लाई गरिदियौँ भने त हाम्रो नाफा प्रतिशत आइहाल्यो नि त। यो नाफा प्रतिशत आइहाल्यो 8 2 चौको 8 अनि त्यसपछि यो 25 चौको 100 भनेको चाहिँ 25% यसको के भयो? नाफा प्रतिशत भयो। यसको सोलुसन पनि छ, तपाईँहरूले त अलि तल सार्नुभयो भने सेटलाई डाउनलोड गरेर थोरै तल सार्नुभयो भने तपाईँहरूले डिस्क्रिप्सनमा यो एन्सरको डिस्क्राइब गरेको ठाउँमा चाहिँ सोल्युसन देख्न सक्नुहुन्छ, त्यहाँबाट हेर्नुहोला। अब यो प्रश्न 42मा भने ए र बीले कुनै कार्य क्रमशः 10 र 15 दिनमा पुरा गर्न सक्छन्। दुवै मिलेर काम सुरु गरेको 2 दिनपछि यसले काम छोड्यो भने बाँकी काम बी एक्लैले कति दिनमा पुरा गर्छ? अब यसको गर्ने सजिलो तरिका भनेको चाहिँ खासमा सुरुमा 10 र 15को लस लिनुपर्छ। 10 र 15को एलसिएम तान्दा कति हुन्छ? 30 एलसिएम हुन्छ होइन। अब यो खास 30 एलसिएम भनेको चाहिँ 10ले 30लाई कति पटक जान्छ? 3 चोटि जाने भयो होइन। अनि यो 15ले 30लाई कतिचोटि जान्छ? 2 पटक जान्छ। यो भनेको कार्यक्षमता हो तिनीहरूको। यी दुइटैको कार्यक्षमता 2 र 3 जोडेर एक दिनमा चाहिँ 5 काम गर्न सक्छन्। एक दिनमा 5 काम गर्न सक्नेहरूले 2 दिन मिलेर काम गरे अरे। 2 दिन मिलेर काम गरेपछि 2 दिनमा कति काम गरे? एक दिनमा 5 काम गरे भने 2 दिनमा 10 काम गरे। अब हाम्रो टोटल काम 30 हो त्यो कमन तानेको। अब टोटल काम 30मा चाहिँ 2 दिन काम गरिसक्यो, 10 काम गरिसक्यो भने अब बाँकी काम 20 रह्यो। यो 20 काम बीले कति दिनमा गर्छ भने बीको कार्यक्षमता 2 छ। अब 20लाई 2ले भाग गर्दाखेरि चाहिँ 10 एन्सर हुन्छ। त्यो भएर राइट एन्सर हाम्रो 10 भयो। अब 5वटा सङ्ख्याको औसत 40 छ, 4वटा सङ्ख्याको औसत 35 भए पाँचौँ सङ्ख्या कति होला? यो पनि एकदम सजिलो क्वेसन हो। अब यसलाई चाहिँ 5ले हामीले मल्टिप्लाई गरिदिउँ। यो 5 चौको 20 भनेको कति भयो? 200 भयो। 5वटा सङ्ख्याहरू चाहिँ 5वटा सङ्ख्या कति रहेछन् सबै गरेर 200 रहेछ होइन। अनि 4वटा सङ्ख्याको औसत 35 भयो भनेपछि 4 इन्टु 35 गर्नु पर्यो। यो भनेको कति भयो? 140 भयो। यो 140 भएपछि अब 200मा 140 घटाउँदा त हाम्रो सङ्ख्या बिचको थाहा हुने भयो नि त, कति भयो? यो भनेको 60 हुने भयो। यो भनेको पाँचौँ सङ्ख्या 60 रहेछ। त्यसरी अब एउटा ब्यागमा 5वटा रातो, 7वटा निलो र 8वटा सेतो बल छन्। ब्यागबाट एउटा बल झिक्दा त्यो बल निलो हुने सम्भाव्यता नहुने सम्भाव्यता कति अरे है? निलो चाहिँ नहुने सम्भाव्यता कति भन्यो। टोटल बल कतिवटा छन्? 8 7 5 गरेर टोटल बल 20वटा रहेछन् हामीसँग होइन। टोटल बल 20वटा रहेछन्। अब निलो नहुने भनेपछि 20मा निलो 7वटा छन् भनेपछि घटाइदिएपछि कति हुने भयो? 13 बाँकी। 13 बाँकी भएपछि निलो हुन्न भनेपछि 13/20 भयो यसको राइट एन्सर। यो तपाईँहरूले डिस्क्रिप्सनमा सोल्युसन छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब कुनै राशिको 10% वार्षिक ब्याज दरले 2 वर्षको साधारण ब्याज चक्रीय ब्याजको अन्तर 50 हुन्छ भने प्रिन्सिपल कति होला भन्दै सोध्यो है। यसको चाहिँ 10% वार्षिक ब्याज दरले 2 वर्षको साधारण ब्याज र चक्रीय ब्याजको अन्तर 50 हुन्छ भने प्रिन्सिपल कति होला भन्दै सोध्यो। यसको डिफ्रेन्स निकाल्ने एउटा चर्चित फर्मुला हुन्छ है खासमा। त्यो चर्चित फर्मुला के हो भन्दाखेरि चाहिँ तपाईँहरूले मैले आज डिस्क्रिप्सनमा पनि राखिदिएको छु, पुरानो क्वेसनहरूमा आयो। D equal to P into R by 100को पावरमा 2, यो 2 वर्षको लागि हो। 3मा चाहिँ P into R by 100को पावरमा 2 इन्टु 300 प्लस R by 100, यस्तो खालको एउटा फर्मुला हुन्छ। यो फर्मुला तपाईँहरूले लगाउनु भयो भने यसको एन्सर 5000 हो भन्ने कुरा चाहिँ थाहा पाउनुहुन्छ। र चुज the correct synonym भनेको छ। अब यो सिनोनेम चाहिँ अबान्डोनको चाहिँ एब्डोनको चाहिँ चुज गर्नु भनेको छ हामीलाई होइन। यसको हाम्रो सिनोनेम के हुन्छ भन्दाखेरि चाहिँ फर्सेक भन्ने हुन्छ, किनभने यो अबेन्डोन भनेको चाहिँ खासमा यो त्याग्नु भन्ने हुन्छ होइन। अब यो यसको सिनोनेम के हुन्छ भन्दाखेरि चाहिँ त्यही फर्सेक हुने भयो। फर्सेक किन हुने भयो भन्दाखेरि यो भनेको पनि त्याग्नु नै भन्ने हो कि खासमा एबेन्डोनको चाहिँ। त्यो भएर अप्सन नम्बर बी चाहिँ राइट एन्सर भयो। प्रश्न 47मा भनेको छ identify the correct split word भनेको छ। यो चाहिँ स्पेलिङ चाहिँ राइट पत्ता लगाउनु पऱ्यो। मिलेनियमको भनेको छ MILLENNIUM नै राइट एन्सर हो। अप्सन नम्बर एमै रहेको मिलेनियमको राइट एन्सर चाहिँ अप्सन नम्बर ए नै हो। यो स्पेलिङ चाहिँ राइट हुनु पऱ्यो भनेको छ। प्रश्न 48मा भनेको छ भानुभक्त शब्दको सही सन्धि विच्छेद कुन हो? सही सन्धि विच्छेद भनेको चाहिँ भानु प्लस भक्त इक्वल टु भानुभक्त, त्यो भएर अप्सन नम्बर ए नै राइट एन्सर भयो। उज्जवल शब्दको शुद्ध रूप कुन हो भनेको छ। उज्जवल चाहिँ एउटा हुन्न कि दुईवटा हुन्छ, दुईवटा आधा ज ज जोडेर उज्जवल हुन्छ, त्यो भएर चाहिँ 49को option number B right answer हो। र 50को चाहिँ जसको केही छैन उसलाई एक शब्दमा के भनिन्छ? अनाथ भनिन्छ। Option number A right answer भयो। र 50 नम्बरसम्म प्रश्नहरू हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले चाहिँ अब सङ्गठित संस्थाको परीक्षा पनि एकदमै नजिकै गइसकेको छ। तपाईँहरूले एक दिन बरु एक हप्तामा दुईवटा सेट नै हेर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले कमेन्ट बक्सबाट जानकारी गराउन सक्नुहुनेछ। र आजको सेट कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। र डिस्क्रिप्सनमा रहेको लिङ्कहरू मार्फत सेटलाई डाउनलोड गरेर तपाईँहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। यहाँहरूको बाँकी पल शुभ रहोस्।